कति तगडा हुनुहुन्छ, 101 वर्ष हुनुभयो हाम्रो बडा। अनि कति राम्रो कुरा हो हाम्रो आचार्य वंशमा एकदम। ल हेर्नुहोस् कसरी टक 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 हिँड्नुहुन्छ।
फोन हेर बस्छ।
भनेर बस भन्दै हुन्छ
फन हेर बस भन्नुहुँदैछ। ल हेर्नुहोस्, अझै कराउनु हुन्छ, फन हेर बस, अरू काम छैन अरे।
भनेर बस तिमीहरू भन्दै हुन्छ।
ल हेर्नुहोस् कस्तो टक्क ऊ डोर्याउनु पर्दैन। 101 वर्ष नाग्ने बडा कति तगडा हुनुहुन्छ। हाम्रो दिक्तेल आचार्य फ्यामिली परिवारमा रेकर्डै लिएर आउनुभएको छ। ल हेर्नुहोस्, ऊ जुत्ता आफै लाउनु हुँदैछ, अब जुत्ता लाउनुहुन्छ। बिचार
ए हेर्नु मात्रै हो, काम चाहिँ छैन, आँखा पनि राम्रो देख्ने।
लगाउनु लगाउनु, हो हो लगाउनु भयो। हो
देखे त चिन्नुहुन्थ्यो होला नि, अब देखिँदैन आँखा।
ल हेर्नुहोस्,
हजुर आउनु भएन,
ल हेर्नुहोस् हाम्रो आचार्य खानदानीमा हाम्रो बडाउ अहिले उहाँ 101 वर्षको हुनुभयो। त्यही भएर भेट्न यहाँ आएको छौँ आफन्तमा। अनि मैले यसरी
तपाईँ त आउनुभएको छैन नि यहाँ।
भेटघाट गर्न पाउँदाखेरि परमप्रभुलाई धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्, धेरै असल कुरा लाग्छ।
दाजु भाउजू कोही हुनुहुन्न रहेछ। अब यहाँ आएर खानासाना खाएको अब
अनि हालेलुया। म तपाईँलाई आज यस्तो फोटो देखाउँदैछु, बहिनी बडाउसँग बोल्नु हुँदैछ। अनि बडाउ चाहिँ 101 वर्ष है, 100
दिक्तेलमा दुई भाइ माइलो र कान्छो, जेठो यहाँ,
ल हेर्नुहोस्, 101 वर्ष
साइलो
हाम्रो आचार्य खानदानमा यो समयमा।
छोरो साइलो जेठो
अनि दिक्तेल अनि अथवा यहाँ झुम्कामा छौँ अहिले हामी, हाम्रो बडाउ हुनुहुन्छ।
अन्त यिनका बच्चा फेरि
अनि उहाँहरूलाई चम्लेटी आचार्य भनेर संसारले चिन्छ, आचार्य वंशहरूले।
माइलो
हेर्नुहोस् कस्तो तगडा हुनुहुन्छ,
जेठो यहाँ बसिएको
अहिलेसम्म एकदम हट्टकट्ट हुनुहुन्छ, हिँड्नुहुन्छ, मजाले बसेर चाय पिउनुहुन्छ।
कान्छो भाइ दिक्तेलको कान्छो भाइ र कान्छी बुहारी बुढा
अनि साइलो भाइ कहाँ? साइलो कहाँ?
माइलो
साइलो साइलो
को छ यो
तपाईँको भाइ साइला चाहिँ कहाँ छन् त?
बिरानगर छ अरे भाइ साइलो भनेको
भाइ साइलो विराटनगर, अहिले लाल सिसुवामा छन्, लाल सिसुवामा।
सिटोमा।
देशमा रहेर प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबलाई हेर्नुहुने अनि मेरो बहिनी अनि यहाँ बडाउ हुनुहुन्छ, उहाँको जेठा बडाउ हुनुहुन्छ, 101 वर्ष है, 101 वर्षको हुनुहुन्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मेरो पनि बडाउ हुनुहुन्छ, हाम्रो पहाड, हामी एउटै दाजुभाइ। अनि आज यो ठाउँमा हामी आइपुगेका छौँ। यहाँ हेर्नुहुन्छ लटरम्म लिची बडाउहरूको घरमा आँप हेर्नुहोस् कस्तो राम्रो लिची फलेको छ है। अनि यो चाहिँ तपाईँलाई म देखाइदिन्छु, हेर्नुहोस् त कति राम्रो। अनि परमेश्वरले तपाईँलाई र मलाई स्वर्ग सियोनबाट यो भिडियो हेर्नेलाई आशिष दिनुभयोस्, बनाउनेलाई पनि। अनि हेर्नुहोस् यो इङ्ग्लिस अनि यो झुम्काको यो बोर्डिङ स्कुल अनि हाम्रो दाइहरूको घर अनि बडाउको घरमा चाहिँ म आइपुगेको छु। यहाँनिर हेर्नुहोस् झुम्का एकदम राम्रो सुन्दर सहर, तपाईँले सुनसरीको झुम्कामा हेर्न सक्नुहुन्छ। एकदम राम्रो हरियाली, राम्रो राम्रो ठाउँ। परमप्रभु परमेश्वरले चाहिँ मानव जातिलाई चाहिँ यसरी माया प्रेम प्रशस्त गर्नुहुन्छ। सबै कुरामा उहाँको महिमाद्वारा, उहाँको अक्सिजनद्वारा, उहाँको रूपद्वारा, उहाँको हेराइद्वारा परमप्रभुको सृष्टिलाई सजाउनु भएको छ लटरम्म। अनि आज हेर्नुहोस् त, एक हाम्रो आचार्य वंशमा कति महान कुरा छ, गौरवको कुरा छ। आचार्य वंशमा 101 वर्षको ठुलो बुवालाई चाहिँ मैले हेर्नु आएको। अनि बहिनी र म चाहिँ अहिले यहाँ झुम्कामा छौँ। यतिखेर बहिनी आफ्नै ठुलो बुवा हुनुहुन्छ अनि मेरो पनि। अनि परमप्रभु परमेश्वरलाई धन्यवाद। हाम्रै आचार्य वंशमा दिक्तेल, अस्ति नै हामी सेवकाईमा दिक्तेलमा जाँदा पनि उहाँलाई भेट भइओरी एकदम टक्क हिँड्नुहुन्छ, चियाहरू पिउनुहुन्छ, कति राम्रो कुराहरू। अनि आज तपाईँलाई थाहा छ, धेरै उमेरको मानिसहरूलाई देख्नु भनेको पनि एकदम आशिषमय कुरा हो। कति कुराहरू सिक्न उहाँले भन्नुहुन्छ, जे जे गरियो गरियो, अब केही गर्न सकिन्न भनेर गफ गरिराख्नु भएको छ बहिनी। त्यससँग
तपाईँको सुत्ने टाइम भयो होला नि, निन्द्रा लाग्यो? निन्द्रा लाग्यो?
छैन, सुत्ने बानी छैन दिउँसो।
अघि भुइँमा सुतेको यहाँ अहिले
ए सुतिगरी उठ्नु भएको?
कति राम्रो कुरा छ हेर्नुहोस् त। अब हामी यहाँनिर भेटघाट गर्न आयौँ आफ्नोमा। बहिनी कति भयो तपाईँले नदेखेको,
मैले नदेखेको त भयो होला हौ
यसरी फेस टु फेस नदेखेको?
7-8 वर्ष भयो। 7-8 वर्षभन्दा अगाडि त भेटेकै हो, 7 वर्ष भयो होला हौ सायद।
7-8 वर्ष हो नि। हेर्नुहोस् त, हामीले उहाँ गएर घरमा सङ्गति गऱ्यौँ रामपुरमा, अनि यहाँ भेट्यौँ।
यहाँ त म 3 चोटि आएँ नि बडालाई भेट्न, 3 चोटि आएँ।
तर उहाँ पहाडमा।
पहिला पहाडमा चाहिँ देखेको थिएन, मैले बडालाई देखेकै थिएन, जन्मेरै देखेको थिइनँ। अनि यहाँ झुम्का आएपछि मात्रै आजसँग 4 चोटि भयो भेटेको
ए ल, अनि बडाको अनुहार है अनि बाबाको अनुहार एउटै एउटै छ होइन? हामी आचार्य खानदानीमा चाहिँ फर्स्टैचोटि होला बडाको यो 101 वर्ष है।
चाहिँ। त्योभन्दा अगाडि थाहा।
अरू अगाडि हामीलाई थाहा छैन, एउटा रेकर्डै हुँदैछ। अनि अझ अहिले पनि त अगाडि हुनुहुन्छ, कान पनि सुन्नुहुन्छ, अनि आँखा अलिक मधुरो। ल हेर्नुहोस् कति राम्रो कुरा छ। हालेलुया, परमप्रभु कति भला हुनुहुन्छ है। परमेश्वरलाई धन्यवाद। यसरी आयु बढाएर सेवकाई गर्नलाई अब तपाईँहरू प्रार्थना गर्नुहोस्। कति राम्रो कुरा छ। चताराबाट सट्ट यसरी जाँदाखेरि तपाईँ यो मैनामैनी डाँडालाई हेर्नुहुँदैछ, कोशी हेर्नुहुँदैछ, मैनामैनी डाँडालाई हेर्नुहुँदैछ। अनि म परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु। हेर्नुहोस्, अनि उदयपुर मैनामैनी डाँडा, यस्तो उदयपुर, यस्तो ठाउँ, यस्तो रमझम, यस्तो सप्तकोशी हेर्नुहोस्। सप्तकोशी म तपाईँलाई मजाले देखाइदिन्छु, कति मजाले बग्दैछ हेर्नुहोस् हेर्नुहोस्। अनि यो ठाउँमा चाहिँ नुहाएर खेलेर यहाँको माछाहरू खाएर चाहिँ हुर्केको अगमवक्ताको ठाउँहरू चाहिँ यस्तो छ। ल हेर्नुहोस् है, कति राम्रो छ। हालेलुया। अनि त्यहाँदेखि यो ठाउँ चाहिँ, अनि यो टप्पु हेर्नुहोस् उँधो, अब यो टप्पु हेर्नुहोस्, यी टप्पु हेर्नुहोस्, यी पुरा देख्नुभयो। यसले गर्दाखेरि परमप्रभु परमेश्वर महान हुनुहुन्छ। हालेलुया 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 हालेलुया। अनि हेर्नुहोस्, ऊ पारी गाडी कुद्दैछ, फेरि म तपाईँलाई पारीको देखाउँछु। ओहो, यो बाटो अहिले आएको हामी, ओहो अहिले आएको हामी। Hallelujah, thank you Jesus. प्रभु परमेश्वरले धन्यवाद आशिष दिनुभएको होस्। सप्तकोशी यो कति राम्रो ठाउँ छ हेर्नुहोस् त। अनि अहिले चाहिँ म यो सुनसरीको यो बाटो हेर्नुहोस् त कति राम्रो छ, पिच। हालेलुया हालेलुया। ल हेर्नुहोस् कति राम्रो पिच छ, यति राम्रो यो सप्तकोशीको किनारैमा। अनि त्यहाँदेखि यो बाटो बढेर जाँदै जाँदै गर्दाखेरि तपाईँ यो बाटोबाट यसरी घुमेर यसरी जाँदाखेरि तपाईँ ऊ पल्लो बाटोमा हेर्नुहोस् त, यो गाउँबाट उदयपुरबाट यहाँ तपाईँ सिधै कहाँ जानुहुन्छ भने काठमाडौँ पुग्नुहुन्छ। हालेलुया, काठमाडौँ पुग्नुहुन्छ। हेर्नुहोस् हाम्रो यो बाटोबाट हामीलाई आयौँ। अब म यो बाटोलाई जुम तानेर तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस् मेरो गाउँ, मेरो ठाउँको बाटो, ल हेर्नुहोस्। हालेलुया हालेलुया हालेलुया। परमप्रभु परमेश्वर कति भला हुन्छ। हालेलुया, आमेन, हालेलुया। त्यही भएर यति राम्रो सुन्दर ठाउँ परमेश्वरले मलाई यो ठाउँमा खेल्न, खान, हिँड्न, डुल्न दिनुभएर यहाँ म धेरै दिन यी कोसीका माछाहरू खाएर हुर्किएर परमप्रभुले एउटा अगमवक्ताको जीवन दिनुभयो।
ल जय मसीह सम्पूर्ण मण्डली परिवार परमप्रभुलाई महिमा भयो। सप्तकोशीको यो भागमा छु म। यो तपाईँले हेरिराख्नुहुन्छ सुनसरी, अनि यो उँधो हेरिराख्नुहुन्छ सप्तकोशी कलकल बगिरहेको। अनि यो हेर्दै हुँदैछ यो भागको मैनामैनी उदयपुर। ल सप्तकोशीमा ल मेरो गाडी, अनि एकदम रमाइलो यो मेरो उदयपुर सुन्दर ठाउँ। अनि यो उदयपुर, अनि सप्तकोशी कलकल बगिरहेछ।
हेर्न सक्नुहुन्छ यो उदयपुर सुनसरी, अनि यो सप्तकोशी, अनि यतातिर हेर्न सक्नुहुन्छ मैना मैनी, अनि यो मैना मैनी, अनि यो उदयपुर हो हेर्नुहोस् है। अनि यहाँ एकदम राम्रो सुन्दर ठाउँ, यो सबै मैना मैनी उदयपुर। अनि यता हेर्नुहुन्छ भने यहाँ उँभो बाह्र क्षेत्र जाने बाटो, यो चाहिँ सुनसरी पर्छ, सुनसरी पर्छ। अहिले म सप्तकोशीको पुलमाथि छु। ल।
ल हेर्नुहोस् यो सुनसरी, अनि यो सुनसरीबाट यो बाटो आयो है, यो बाटो आयो है। अनि म तपाईँलाई भन्छु, अनि यो सप्तकोशी अब यहाँदेखि तल भीमनगर, बिहार उता जान्छ इन्डिया, यता उँधो पानी बग्दैछ। अनि यो सप्तकोशीमा तम्मर, अरुण अनि सुन अनि भोटेकोशी अस्ति सेवकाईमा घुमेर आइसकेँ, सिरान सिरानमा जाँदैछु। अनि यहाँ चाहिँ जो पुरा जोडिएको छ है। ल परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। म अहिले यहाँ छु, हेर्नुहोस्, अनि म यहाँ छु। अनि गाडीमा सेवकाईको लागि आएको छु। ल हेर्नुहोस् है गाडीमा। अनि म मेरो ठाउँमा सेवकाई गर्न आएको छु। हेर्नु, यो मेरो ठाउँ हो। यो कोशीदेखि यो भागमा म हुर्केको ठाउँ हो यो मैना मैनी, अनि यो उदयपुर हो मेरो ठाउँ। हेर्न सक्नुहुन्छ सप्तकोशी। अनि
परमेश्वर कति भला हुनुहुन्छ हेर्नुहोस् त। अहिले हामी यो लाल भित्ती अनि यो कोशी, अनि यहाँ हेर्नुहोस् त कोशीले छोडेपछि कति मकै फलेको छ। कोशी सप्तकोशी उतातिर गएछ, यतातिर मकैको खेती यस्तो भएछ। अनि यो लाल भित्तीमा परेवाहरू थुप्रो हुन्थ्यो, अहिले त एउटै परेवा रहेनछ, सबै खाइसकेछ परेवाहरू त। अनि सबै परेवा खाएर लाल भित्ती त राम्रो भएछ अहिले त। बाटो हिँड्ने, गाडी हिँड्ने कति रमाइलो गाडी, चिसो हावा बेलुका समय, अनि यो बेलाका जङ्गलको सुस्त अनि कोशीको चिसो हावा अनि केराको बगैँचा हेर्नुहोस् त कति राम्रो छ हाम्रो सुन्दर सहर नेपाल उदयपुर लाल भित्ती। हालेलुया। परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस् लाल भित्तीको ठाउँ अनि टप्पुको ठाउँ कति हरियाली, कति राम्रो। कोशीले छोडेर हिँड्ने पछाडि पनि कति राम्रो मकै फलेको छ। अनि यहाँ मस्त बस्ती भएको रहेछ। उताबाट उता देखाएर मैले बोलेको सुर पुगेन। हालेलुया।
हेर्नुहोस् भागलपुर बानडाँडा भन्छ, म तपाईँलाई बानडाँडा देखाइदिन्छु। अनि आज बानडाँडामा बजार रहेछ, यो उदयपुर भागलपुर अनि बानडाँडा बजार रहेछ। कति राम्रो छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ देश विदेशबाट। अनि यो भागलपुर बानडाँडाको लागि प्रार्थना गर्न सक्नुहुन्छ। झुलुङ्गेपुर बहुत भारी छ है, म तपाईँलाई देखाइदिन्छु ल। अनि यो बेलाखा जङ्गल बहुत राम्रो छ, हेर्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु ल। हेर्नुहोस् है, जो के भन्छ झोलुङ्गे पुल हेर्नुहोस् है, ल हेर्नुहोस् झोलुङ्गे पुल हेर्नुहोस्, मान्छे हिँडिरहेको छ, देख्नुभयो? यस्तो दामी रहेछ झोलुङ्गे पुल। टप्पु, यो टप्पु जाने बाटो। अनि परमप्रभुलाई महिमा भएको होस्। यो हाम्रो बेलाका नगरपालिका कति राम्रो सुन्दर ठाउँ छ हेर्नुहोस्, माथि पहाड अनि यस्तो राम्रो हावा चल्छ। अनि अन्नहरू मकैहरूको सिजन, बर्खाको टाइम हेर्नुहोस्, हरियाली कति राम्रो छ। यो एरिया रामपुर बजार छ, यो एरिया बेलाका, यो एरिया बेलाका। हामी यो ठाउँमा आएर यसरी हिँड्दैछौँ सेवकाईको लागि। धेरै माथि जानु छ। परमेश्वर परमप्रभु परमेश्वरलाई धन्यवाद। साह्रै राम्रो हाम्रो उदयपुर रामपुर ठोक्सिला, उदयपुर बेलाका नगरपालिका, उदयपुर रामपुर। तपाईँलाई थाहा छ कति कति सुन्दर हाम्रो ठाउँको नाम छ, नम्बर 1 सुन्दर ठाउँको नाम सगरमाथा अञ्चल, बेलाका नगरपालिका, रामपुर ठोक्सिला। पहिलाको रामपुर ठोक्सिला, सगरमाथा अञ्चल, अहिले सगरमाथा अञ्चल, उदयपुर बेलाका नगरपालिका। कति राम्रो कुरा बुझ्नुभयो, कति असल राम्रो कुरा छ। यस्तो राम्रो ठाउँ हाम्रो नेपाल, विभिन्न ठाउँमा म तपाईँलाई थाहा छ नेपालको कुन कुन ठाउँमा नपुगिन होला र सबै ठाउँ एकदम सुन्दर र राम्रो हरियाली छ। आमेन।